माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान, जिउँदो संस्कृतिको अस्तित्व, जिउँदो संस्कृतिको अस्तित्व। इमेज लोक कलाकार।
कोलगेट इमेज लोक कलाकार सिजन 2, लोक संगीतको महासंग्राम, पोखरा अडिसन यही भाद्र 30 गते शनिबार होटल स्वप्नबाग लेक साइड पोखरामा।
चितवन अडिसन असोज 3 गते जंगल सफारी लज सौराहा चितवनमा।
Presented by Colgate Dental Cream.
न क्याभिटिजको डर, न मायामा संकोच।
Official hotel, Hotel Swapnabag Lakeside Pokhara.
जंगल सफारी लज सौराहा चितवन।
The SR Hotel Tilottama Butwal.
विस्तृत जानकारीका लागि 9840253770।
नमस्कार, सिटी एक्सप्रेस इमेज दोहोरी स्टारमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली टेलिभिजनको इतिहासमा टेलिभिजनमा पहिलो पटक दोहोरी प्रतियोगिताको रियालिटी सो भइरहेको छ, जुन हो सिटी एक्सप्रेस इमेज दोहोरी स्टार। र आज पनि हामी अर्को एउटा प्रतिस्पर्धालाई लिएर उपस्थित भइसकेका छौँ, जहाँसम्म लाग्छ आज अझ बढी प्रतिस्पर्धा हुनेछ। र अब भने हामी कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ र कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आजको प्रतिस्पर्धाको पनि निर्णय गर्नको लागि, निर्णायकको भूमिका निर्वाह गर्नका लागि हाम्रा निर्णायकहरू तम तयार भइसक्नु भएको छ। अब भने म उहाँहरूलाई पालै पालो स्वागत गर्दैछु। आजको हाम्रो निर्णायकको भूमिका निर्वाह गरिरहनु भएको छ यस प्रतिस्पर्धामा लोकदोहोरी गायिका शर्मिला गुरुङ। त्यस्तै गरी निर्णायकै भूमिका निर्वाह गर्नको लागि तम तयार भएर बसिसक्नु भएको छ गायक तथा सर्जक पशुपति शर्मा। त्यस्तै गरी निर्णायकै भूमिकामा बसिसक्नु भएको छ गायक तथा सर्जक रमेश बिजी। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। र आज हाम्रो शर्मिला दिदी निकै राम्री भएर आउनुभएको छ है, निकै राम्री देखेको छ। पहेँलो साडी यहाँलाई एकदमै सुट गरेको छ। त्यसो त हाम्रो पशुपतिजी र रमेशजीलाई पनि त्यो ढाका टोपी नसुहाएको चाहिँ होइन है, सुहाएको छ असाध्यै।
हामी सधैँ राम्रो देखेर त्यसो भयो क्या।
होला होला है। अब भने हाम्रो निर्णायकज्यूहरूलाई स्वागत गरिसकेको छु भने अब प्रतिस्पर्धालाई अगाडि बढाउनै पर्छ। त्यसैले अब भने हाम्रो प्रतियोगीहरूलाई पनि कार्यक्रममा स्वागत गर्ने बेला भइसकेको छ। यहाँहरूलाई थाहा नै छ, हाम्रो लालीगुराँस टिम त्यसै गरी हिमाल टिम हामीसँग छ भने यतिखेर म हिमाल टिमतिर लाग्दैछु। हिमाल टिमबाट हाम्रो साथमा हुनुहुन्छ प्रतिस्पर्धाको लागि लोकदोहोरी गायक दिनेश खड्का। र दिनेश खड्कालाई भाकामा साथ दिनको लागि हाम्रो साथमा हुनुहुन्छ मानव राउत, त्यस्तै गरी प्रेम अर्याल। र लालीगुराँस टिम पनि एकदमै दमदार हुनुहुन्छ है। यतिखेर हामीसँग हुनुहुन्छ लोकदोहोरी गायिका शोभा कार्की। र उहाँलाई भाका छोप्नको लागि हाम्रो साथमा हुनुहुन्छ सृजना हुमागाई अनि बेलीमाया गोर्खाली। हाम्रो प्रतियोगीहरू पनि तयार भइसक्नु भएको छ, उहाँहरूलाई पनि हामी स्वागत गरिसकेका छौँ भने सदा चाहिँ हामीलाई वाद्यवादक साथीहरूले पनि साथ दिनको लागि तयार भइसक्नु भएको छ। त्यसैले यतिखेर भने म वाद्यवादक साथीहरूलाई पनि कार्यक्रममा स्वागत गर्दैछु। बाँसुरीमा साथ दिँदै हुनुहुन्छ काभ्रेदेखि चन्द्र लामा। त्यस्तै गरी सारङ्गीमा साथ दिनको लागि तयार हुनुहुन्छ बागलुङदेखि कमल कुमार विक। त्यस्तै गरी हार्मोनियममा साथ दिँदै हुनुहुन्छ रामेछापदेखि सूर्यपूर्व छाने मगर। त्यस्तै गरी सदाझै हामीलाई मादलमा साथ दिँदै हुनुहुन्छ नवलपरासीदेखि हुनुहुन्छ ईश्वरी प्रसाद भूषाल। त्यस्तै गरी ढोलकमा साथ दिँदै हुनुहुन्छ सिराहादेखि राम सुस्लिङ मगर। त्यस्तै हामीलाई अक्टोप्याडमा साथ दिँदै हुनुहुन्छ काभ्रेदेखि हुनुहुन्छ यादव पोखरेल। हजुर, अब पनि हामी प्रतिस्पर्धा सुरु गर्न लागिरहेका छौँ र यतिखेर म निर्णायकज्यूतिर लाग्दैछु विषयवस्तु अनि भाकाको लागि। र सबैभन्दा पहिला मलाई भाका कुन भाका पर्छ भनेर चाहिँ एकदम बुझ्न मन लागेको छ। त्यसैले चिट निकालिदिनको लागि म हाम्रो शर्मिला गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अनुषा बहिनी। यतिखेर गाउने भाका परेको छ पानको पात।
आहा, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात। निकै नै मिठो भाकाको छनौट गरिसक्नु भएको छ हाम्रो शर्मिलाजीले। र अब भाका मात्र भएर भएन, हामी विषयवस्तु पनि त चाहियो नि। हाम्रो प्रतियोगीहरूले कुन विषयवस्तुमा गीत गाउने हो, त्यसैले विषयवस्तुको लागि चाहिँ म यतिखेर लाग्दैछु हाम्रो पशुपतिजीतिर। ल,
विषयवस्तु चाहिँ विदेशीको परिवार। यो विदेशीको परिवारको अर्थ फेरि श्रीमान पनि विदेशी आउन सक्छ, श्रीमती पनि हुन सक्छिन्। तर आजको विषयवस्तु चाहिँ श्रीमान विदेश गएको, श्रीमती गाउँमा या नेपालमा भनौँ, यसभित्र रहेर गाइदिनु होला। श्रीमान हामीले धेरै दोहोरी सुनिरहेको छौँ, श्रीमान विदेश र श्रीमती नेपालमा भयो भने जहिले दुखेका गीत मात्रै सुन्छौँ हामीले। सबै विदेश गएका श्रीमानका श्रीमती नेपालमा सबै दुखी पनि छैनन् नै, फेरि ती खुसी पनि हुन सक्छन्, अझ रमाइला पनि हुन सक्छन्, अझ अत्यन्त सुखमय जिन्दगी जिएका पनि हुन सक्छन्। त्यसले गर्दा तपाईँहरूलाई ढोक अलिक खुला भएर गाउनु होला, किन श्रीमतीले चाहिँ नि गाउँमै दुःख पाएँ मैले, है कोदाली मात्रै खन्न पर्यो, भारी मात्रै बोक्न पर्यो। श्रीमानले विदेशमा चाहिँ नि म अर्काको चाहिँ नि त्यही दुःख होइन, त्यो भन्दा पनि अलिकति फराकिलो हिसाबले गाउनु होला। केही शङ्का, केही उपशङ्का, केही रमाइलापनहरू, केही नेपालमा सँगै बस्दाका रमाइला कुराहरू हुन सक्छन्, ती सम्झना पनि प्रस्तुत गर्न सक्नुहुन्छ। अलिक खुला हिसाबले गीत गाइदिनु होला। दुवै टिमलाई दिनेश खड्का भाइ र शोभा कार्की बहिनीलाई अग्रिम शुभकामना।
धेरै धेरै धन्यवाद छ पशुपतिजी। र अब म रमेशजीतिर लाग्न चाहन्छु। हाम्रो आजको यो प्रतियोगितामा, यो प्रतिस्पर्धामा चाहिँ कसले चाहिँ गीत उठान गर्नुहुन्छ त्यसको लागि पनि छनौट गरिदिनु होला। हिमाल टिम अथवा आँखै चिम्लिनु भयो त यता लालीगुराँस टिम। अब हाम्रो रमेशजीले आँखै चिम्लेर निकाल्नु भएको छ है, कुन टिम चाहिँ पर्छ उठानको लागि?
लालीगुराँस।
ओहो, लालीगुराँस टिमलाई परेको छ। गीत उठान गर्ने पालो हाम्रो लालीगुराँस टिमबाट शोभा कार्कीको रहेको छ भने अब प्रतिस्पर्धा सुरु हुन लागिरहेको छ। र अब भने सिटी एक्सप्रेस इमेज दोहोरी स्टारको आजको प्रतियोगिता सुरु हुँदैछ।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे विदेश पठाए यति पिर लाउँदैन, यति पिर लाउँदैन, 2 महिना भो एकल फोन आउँदैन, माया पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, यति पिर लाउँदैन, यति पिर लाउँदैन, 2 महिना भो एकल फोन आउँदैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, यति पिर लाउँदैन, यति पिर लाउँदैन, 2 महिना भो एकल फोन आउँदैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे सुन्न मन भो मायाको बोली, मायाको बोली, गर्छु फोन के गर्दैछिन् होली। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। मायाको बोली, मायाको बोली, गर्छु फोन के गर्दैछिन् होली। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। मायाको बोली, मायाको बोली,
गर्छु फोन के गर्दैछिन् ओली, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे धान रोप्दैछु हर्केको मेलामा, हर्केको मेलामा, चिन्ता लाग्छ खै बेला बेलामा, माया पानको पात। है माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हर्केको मेलामा, हर्केको मेलामा, चिन्ता लाग्छ खै बेला बेलामा, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हर्केको मेलामा, हर्केको मेलामा, चिन्ता लाग्छ खै बेला बेलामा, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। है माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे मलाई नि याद आथेन यति त, आथेन यति त, सकि हौली घरको खेती त।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। आथेन यति त, आथेन यति त, सकि हौली घरको खेती त, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। आथेन यति त, आथेन यति त, सकि हौली घरको खेती त, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे टाढी खेतमा भलबाडी छोपाइ छ, भलबाडी छोपाइ छ, अझै पनि 5 दिनको रोपाइ छ, माया पानको पात। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। भलबाडी छोपाइ छ, भलबाडी छोपाइ छ, अझै पनि 5 दिनको रोपाइ छ, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। भलबाडी छोपाइ छ, भलबाडी छोपाइ छ, अझै पनि 5 दिनको रोपाइ छ, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए बर्खा लायो पर्दो पानी, पर्दो पानी, कहाँ छ छोरो सन्चै त होला नि।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। पर्दो पानी, पर्दो पानी, कहाँ छ छोरो सन्चै त होला नि, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। पर्दो पानी, पर्दो पानी, कहाँ छ छोरो सन्चै त होला नि, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे तिमी परदेश दुःख नि कटाए, दुःख नि कटाए, आजै बिहान मामा घर पठाए, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। दुःख नि कटाए, दुःख नि कटाए, आजै बिहान मामा घर पठाए, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे रुन्छ होला म विदेश आसित, म विदेश आसित, फर्कनी थे ऋण तिर्न पासित, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, म विदेश आसित, म विदेश आसित, फर्कनी थे ऋण तिर्न पासित, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, म विदेश आसित, म विदेश आसित, फर्कनी थे ऋण तिर्न पासित, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे खप्या हौला खाडीको चर्को घाम, खाडीको चर्को घाम, कस्तो छ त बताइदेऊ प्यारा काम, माया पानको पात। हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, खाडीको चर्को घाम, खाडीको चर्को घाम, कस्तो छ त बताइदेऊ प्यारा काम, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, खाडीको चर्को घाम, खाडीको चर्को घाम, कस्तो छ त बताइदेऊ प्यारा काम, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे आएको रहेछु अरबको घाम खोज्दै, अरबको घाम खोज्दै, पसिनाको खोलीमा दाम खोज्दै, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, अरबको घाम खोज्दै, अरबको घाम खोज्दै, पसिनाको खोलीमा दाम खोज्दै, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, अरबको घाम खोज्दै, अरबको घाम खोज्दै, पसिनाको खोलीमा दाम खोज्दै, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे यता दुःख गर्न नि जानेनौ, गर्न नि जानेनौ, देशमै बसौँ भन्या थिए मानेनौ, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, गर्न नि जानेनौ, गर्न नि जानेनौ, देशमै बसौँ भन्या थिए मानेनौ, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, गर्न नि जानेनौ, गर्न नि जानेनौ, देशमै बसौँ भन्या थिए मानेनौ, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे 30 वर्षसम्म बस्या थिएँ के भयो, बस्या थिएँ के भयो, एउटै भयो तिमीसँग बे भयो, माया
पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, बस्या थिएँ के भयो, बस्या थिएँ के भयो, एउटै भयो तिमीसँग बे भयो, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, बस्या थिएँ के भयो, बस्या थिएँ के भयो, एउटै भयो तिमीसँग बे भयो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे सँगै भए हाँसिन्थ्यो रमाइन्थ्यो, हाँसिन्थ्यो रमाइन्थ्यो, कुखुरा पाल्न जान्या भए कमाइन्थ्यो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हाँसिन्थ्यो रमाइन्थ्यो, हाँसिन्थ्यो रमाइन्थ्यो, कुखुरा पाल्न जान्या भए कमाइन्थ्यो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हाँसिन्थ्यो रमाइन्थ्यो, हाँसिन्थ्यो रमाइन्थ्यो, कुखुरा पाल्न जान्या भए कमाइन्थ्यो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए गएको दसैँ गाउँभरि बोका थे, गाउँभरि बोका थे, हाम्रो घरमा छोरछोरी भोका थे।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। गाउँभरि बोका थे, गाउँभरि बोका थे, हाम्रो घरमा छोरछोरी भोका थे। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। गाउँभरि बोका थे, गाउँभरि बोका थे, हाम्रो घरमा छोरछोरी भोका थे। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे सँगै बसे अब के पिर हुन्थ्यो, अब के पिर हुन्थ्यो, आटो खान पुगे नि खिर हुन्थ्यो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। अब के पिर हुन्थ्यो, अब के पिर हुन्थ्यो, आटो खान पुगे नि खिर हुन्थ्यो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। अब के पिर हुन्थ्यो, अब के पिर हुन्थ्यो, आटै खान पुगे नि खिर हुन्थ्यो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए के बाँचै भो सङ्कटमा अभावमा, सङ्कटमा अभावमा, सधैँभरि साहुको दबाबमा। माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। सङ्कटमा अभावमा, सङ्कटमा अभावमा, सधैँभरि साहुको दबाबमा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। सङ्कटमा अभावमा, सङ्कटमा अभावमा, सधैँभरि साहुको दबाबमा। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे जहाँ गए नि त्यही नै हो दुःख त, त्यही नै हो दुःख त, भेटिँदैन पैसोको रुख त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। त्यही नै हो दुःख त, त्यही नै हो दुःख त, भेटिँदैन पैसोको रुख त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। त्यही नै हो दुःख त, त्यही नै हो दुःख त,
तिठी लाग्दो बोली थियो, तिठी लाग्दो बोली थियो, सानो तिम्रो फाटेको चोली थियो। माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। तिठी लाग्दो बोली थियो, तिठी लाग्दो बोली थियो, सानो तिम्रो फाटेको चोली थियो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। तिठी लाग्दो बोली थियो, तिठी लाग्दो बोली थियो, सानो तिम्रो फाटेको चोली थियो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे कहिलेसम्म मलाई पिर हुने हो, मलाई पिर हुने हो, बरु लाउँथे फाटेको गुनी हो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। मलाई पिर हुने हो, मलाई पिर हुने हो, बरु लाउँथे फाटेको गुनी हो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। मलाई पिर हुने हो, मलाई पिर हुने हो, बरु लाउँथे फाटेको गुनी हो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे तीज आयो पिर होला दह्रो, पिर होला दह्रो, दाम पठाउँछु फेरे है एक सरो। माया
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। पिर होला दह्रो, पिर होला दह्रो, दाम पठाउँछु फेरे है एक सरो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। पिर होला दह्रो, पिर होला दह्रो, दाम पठाउँछु फेरे है एक सरो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे पैसा पठाऊ ऋण तिर्छु लिएको, ऋण तिर्छु लिएको, तिजमा साडी लगाउँछु बिहेको। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ऋण तिर्छु लिएको, ऋण तिर्छु लिएको, तिजमा साडी लगाउँछु बिहेको। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ऋण तिर्छु लिएको, ऋण तिर्छु लिएको, तिजमा साडी लगाउँछु बिहेको। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए हुनेलाई मोज मिठो चिज खुवाउन, मिठो चिज खुवाउन, आए चाडबाड गरिबलाई रुवाउन।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। मिठो चिज खुवाउन, मिठो चिज खुवाउन, आए चाडबाड गरिबलाई रुवाउन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। मिठो चिज खुवाउन, मिठो चिज खुवाउन, आए चाडबाड गरिबलाई रुवाउन। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे बार आउँछ, न त पिर मानिछु, न त पिर मानिछु, घाँटी हेरी हाट निल्न जानेछु, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, न त पिर मानिछु, न त पिर मानिछु, घाँटी हेरी हाट निल्न जानेछु, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, न त पिर मानिछु, न त पिर मानिछु, घाँटी हेरी हाट निल्न जानेछु, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे रित्तै थियो आँटीमा भकारी, आँटीमा भकारी, पाहुना खुसी पार्छौ के टकारी,
माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, आँटीमा भकारी, आँटीमा भकारी, पाहुना खुसी पार्छौ के टकारी, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, आँटीमा भकारी, आँटीमा भकारी, पाहुना खुसी पार्छौ के टकारी, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हजुर, आजको माया पानको पात निकै नै घम्सा घम्सी दोहोरी यति बेला भने सकिएको छ र विशेष गरी आजको प्रतिस्पर्धा चाहिँ हाम्रो देशमा भन्दा पनि परदेशमा रहनुभएका दाजुभाइहरूलाई असाध्यै मन पर्यो होला। मलाई त्यस्तै लाग्छ। उहाँहरूले पनि सम्झिनु भयो होला, यता घरमा रहनुभएको आफ्नो श्रीमती, आफ्नो मायालु, आफ्नो प्यारीलाई सम्झिनु भयो होला, घरको पनि याद आयो होला। र विशेष गरी हाम्रो निर्णायकज्यूहरूले विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीको लागि पनि यो विषयवस्तु छनौट गर्नुभएको थियो र मलाई पनि असाध्यै रमाइलो लाग्यो आजको भाका, किनभने आफ्नो मनमा भएको उहाँहरूको दुःख, पीर, माया, प्रेम सबै पोखिसक्नु भएको छ। तर अब निर्णायकज्यूहरूलाई कस्तो लागेको छ त आजको प्रतिस्पर्धा? यतिखेर म निर्णायकज्यूहरूतिर लाग्दैछु। आजको प्रतिस्पर्धामा विषय दिनुभएको थियो पशुपतिजीले र म यतिखेर पशुपतिजीतिर लाग्दैछु।
दोहोरी राम्रै हो, राम्रो भन्दा राम्रै। मैले के सोचेको थिएँ भने अझ राम्रो होला, नम्बर पनि कति दिन कति दिन दोधार हुनुपर्छ कहिलेकाहीँ चाहिँ। हामीलाई नम्बर दिन सजिलो भएको थियो, किन सरल खालको सवाल जवाफ भयो होइन। पर सुरुमा डरै थियो कि यही यसरी नै गीत गाइएला कि भन्ने हिसाबले नै हामीले विदेश गएका श्रीमानले दुःखै गरेका हुन्छन्, पैसा नकमाएका हुन्छन् होइन, या नेपालमा बस्ने श्रीमती दुःखी नै हुन्छन् भन्ने हुँदैन जस्तो लाग्छ मलाई। श्रीमानले पनि 30 लाखमा पठाइदिए पनि हुन्थ्यो, अस्तिको 30 लाखले के गर्यो भने सोधिए भए पनि हुन्थ्यो, कति रमाइलो। श्रीमतीले पनि माइलो आएको 4 खेत किने भन्ने भए पनि हुन्थ्यो, सुन्नेलाई रमाइलो हुन्थ्यो नि त पनि। यही खालको विषयवस्तुमा यस्तै खालका शब्दहरू त हामीले सुनिरहेकै हो। अनौठो चाहिँ नि आहा ओहो है यो खालको शब्द यस्तो भन्नुभयो भने चाहिँ आभास चाहिँ भएन मलाई। समग्रमा आनन्द भएर कान यसरी बसेर सुन्दा चाहिँ रमाइलो भयो।
पीर व्यथा एक ठाउँमा छँदैछ, तर रमाइलो गरौँ भन्ने हाम्रो पनि उद्देश्य हो। हाम्रो पशुपतिजीले पैसाको कुरा गरिहाल्नुभयो होइन। विदेशमा जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँ आफ्नो आफन्तलाई पैसा पठाउने सोचिरहनु भएको छ भने सबैभन्दा सजिलो, भरपर्दो र विश्वासिलो माध्यम हो सिटी एक्सप्रेस मनी ट्रान्सफर। र यो अनुरोध छ है, त्यही भएर पशुपतिजीले उठाइहाल्नुभयो, मलाई भनिहाल्न मन लागिसकेको छ।
सबैले दुःख पाए त सिटी एक्सप्रेस काम पनि हुँदैन फेरि।
पक्कै पनि होइन, दुःख पायो भने यहाँले भन्नुभएको छ सुख पाएर तपाईँले धेर थोर कमाउनु भएको छ भने पठाइहाल्नुहोस्। र यतिखेर म अब हाम्रो शर्मिलाजीतिर लाग्दैछु।
नियमभित्र बसेर गाउँदाखेरि अब अलिकति उताउला गाउँदाखेरि पनि उताउला भएँ कि भन्ने सोच्नुपर्ने होइन। अब सबै कुराहरू बिचरा भाइ बहिनीलाई पनि गाह्रो छ, त्यसले गर्दाखेरि बहिनीले राम्रै गाउनु भएको छ, भाइले पनि राम्रै गाउनु भएको छ। अब त्यस्तो अलिअलि त भइहाल्छ होइन, शब्दमा सोचेर गाउने हो, उतिखेरै अब शब्द आउनुपर्ने दोहोरी भन्ने बित्तिकै, त्यसले गर्दाखेरि मलाई राम्रै लागेछ।
यतिखेर म रमेशजीतिर लाग्न चाहन्छु। एकदम गम्भीर हुनुहुन्छ, केही भन्छु जस्तै सोचिरहनु भएको छ जस्तो लागिरहेछ।
यो विषयवस्तु पनि आफैमा गम्भीर थियो, त्यसैले गर्दा पनि प्रस्तुतिमा यसमा गहिरिँदै गयो भने रुन मन पनि लाग्ने हुन्छ होइन। यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ गायक गायिकामा भर पर्छ। म पशुपतिजीले भने जस्तो हामीले अपेक्षा चाहिँ व्यवहारिक कुरा बढी हुन्छन् कि भने यहाँ कस्तो देखियो भने श्रीमती त्यति सन्तुष्ट छैन श्रीमान परदेश गएकोमा जस्तो, किनभने कुखुरा पालेको भए हुन्थ्यो, यस्तो गरेको हुन्थ्यो, तिमीलाई नजाऊ भन्दा नि गयो। ऊ परदेश जानु आफ्नो बाध्यता थियो, गइसक्यो। अब दुईजनाले के गर्ने त होइन, कसरी चलाउने, अथवा अब त्यहाँ पनि हुँदैन भने आऊ होइन, अब केही यहाँ गरौँ, हिजो चाहिँ अब केही हुन्छ कि भनेर गएको हो होइन, रहरले त ऊ पनि गएको होइन। त्यसले गर्दा कता कता श्रीमती पनि असन्तुष्ट हो कि ऊ परदेश गएकोमा होइन, नजा त भनेकै हो भने छुट्टिनुमै पीडा छ। दुईजना परदेशमा श्रीमान यो उमेरमा यो बेलामा कमसेकम आडोपाडोमा श्रीमान श्रीमती भए पनि दुःख हराउने बेलामा टाढा हुँदाखेरिको पीडा त निश्चित छ, तर त्यो दुःख हुँदाहुँदै पनि अरू व्यावहारिकताले त्यसलाई चाहिँ सहज हुन्छ। अब गइहाल्नुभयो, 2-4 वर्ष खट्नुहोस्, मैले यहाँ घर धानेकै छु दुःख सुख होइन, अब आउँदाखेरि बरु नजाने गरेर आउनुहोस् भन्नेतिर अलिक व्यवहारिकतिर गइदिएको भए अलिक ठिकै हो। तर दुइटैको समायोजनको हिसाबले चाहिँ एभरेज छ। टुक्का जोडेर दोहोरी गाउनको लागि त अब दुवैको राम्रो छ।
धेरै धेरै धन्यवाद। र यतिखेर हाम्रो निर्णायकज्यूहरूले पनि आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। म एकछिन पशुपतिजीतिर लाग्न चाहन्छु। पशुपतिजी आफै पनि धेरै प्रतियोगितामा लड्नुभयो, धेरै प्रतिस्पर्धामा अघि बढिसक्नु भएको छ। त्यति बेलाको क्षण एकचोटि सम्झिन चाहन्छौँ, कतिको गाह्रो सजिलो कस्तो थियो त्यति बेला, जति बेला तपाईँ प्रतिस्पर्धामा हिँड्नुहुन्थ्यो?
म त हरेकचोटिको प्रतिस्पर्धा म आधी किलो घटिएकै हुन्थेँ। म जहिले पनि 48 किलो हुने, प्रतियोगिता आएपछि 47.5 हुने हो म चाहिँ। तर के छ भने त्यो डर त डरै हुन्छ, आँटै गरेर जानु त्यहाँ गाउनलाई चाहिँ नि। म हार्छु भनेर जान्ने होइन, सक्छ जित्छु भनेर जाने हो, जे पनि हुनसक्छ सक्छ जित्छु नै, म राम्रो गाउँछु भनेर जाने हो। ठुलो कुरो त हिम्मतै हो। दुःख त धेरै दुःख गरेँ म। प्रतियोगिताबाट गीत गाइरहँदा रमेश दाई पनि निर्णयमा बसिरहनुहुन्थ्यो। म जति पिर परे पनि मैले कहिले पनि ढुम्म परेर गीत चाहिँ गाइनँ। म हाँसेरै मेरो लबै पुरै दाँत देखाएर गीत गाइरहेको हुन्थेँ। तर पिर चाहिँ म भोलिपल्ट मेरो पालो छ भने आज रातभरि म सुत्दैन थिएँ, म त्यति सोध्थेँ त्यो बेलामा। त्यही भएर गाउन बडो गाह्रो छ। अन the spot चाहिँ नि एक मिनटभित्रैमा त्यो शब्द समायोजन गरेर अनुप्रास मिलाएर फेरि सवालको जवाब फर्काउनु त एकदम गाह्रो छ यो चाहिँ होइन। तैपनि अब आँट गरेर आइसकेपछि एउटा चाहिँ मुटु चाहिँ बलियो बनाउनुपर्छ।
हाम्रो दिनेश सुतेको थियो कि थिएन? प्रतियोगिता हो नि त यो पनि।
हजुर, सुतेको थिएँ।
ए, सुतेको थिएँ। त्यस्तो डर त लागेको थिएन?
हजुर, लागेको थिएन।
त्यस्तो धेरै डर पनि झल्केको थिएन दिनेशको अनुहारमा चाहिँ है। जे होस्, यो हामी ख्यालठट्टा गरिरहेका थियौँ, निकै रमाइलो भयो आजको प्रतिस्पर्धा पनि। हाम्रो निर्णायकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र अब भने हामीले पनि कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। आज पनि हामी नतिजा सुनाउँदैनौँ, अझै बाँकी नै छ प्रतिस्पर्धा। आजको लागि पनि कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्कार।
Sponsored by
City Express Money Transfer. जहाँ नेपाली, त्यहाँ सिटी एक्सप्रेस।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान, जिउँदो संस्कृतिको अस्तित्व, जिउँदो संस्कृतिको अस्तित्व। इमेज लोक कलाकार।
कोलगेट इमेज लोक कलाकार सिजन 2 लोक संगीतको महासंग्राम पोखरा अडिसन यही भाद्र 30 गते शनिबार होटल स्वप्नबाग लेक साइड पोखरामा।
चितवन अडिसन असोज 3 गते जंगल सफारी लज सौराहा चितवनमा।
Presented by Colgate Dental Cream.
न क्याभिटिजको डर, न मायामा संकोच।
Official hotel, Hotel Swapnabagh Lakeside Pokhara.
जंगल सफारी लज, सौराहा, चितवन।
The SR Hotel, Tilottama, Butwal.
विस्तृत जानकारीका लागि 9840253770।